साथीहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ यस जीके स्टडी च्यानलको यो भिडियोमा। नागरिक लगानी कोषको तयारी गर्ने साथीहरूले चौथो तह होस् या पाँचौँ तह या अन्य कुनै तह को साथीहरूले चाहिँ सेकेन्ड पेपरको पनि प्रश्नहरू राखिदिनु पर्यो भन्ने भएकोले चाहिँ आज हामी सम्पत्ति शुद्धिकरण सम्बन्धी प्रश्न चाहिँ तपाईहरुको लागि लिएर आएका छौँ। ह्यान्डराइटिङ चाहिँ त्यस्तै त्यस्तै छ है, यसलाई इग्नोर गर्नुहोला। र आजको प्रश्न रहेको छ, सम्पत्ति शुद्धिकरण भनेको के हो र यसका तरिका उल्लेख गर्नुहोस् भनेर प्रश्न रहेको छ। अब सम्पत्ति शुद्धिकरण भनेको के हो त साथीहरू र यसका तरिकाहरू चाहिँ के के हुन् त, आज हामी यो भिडियोमा चर्चा गर्नेछौँ। यो भिडियो अन्त्यसम्म हेर्नुहोला। अवैध तरिकाले आर्जन गरेको सम्पत्तिलाई विभिन्न प्रक्रियाद्वारा वैध बनाउने अपराधको एक स्वरूप सम्पत्ति शुद्धिकरण हो। अवैध तरिकाले कमाएको सम्पत्तिलाई चाहिँ वैध बनाउने तरिका, जस्तो कुनै अपराधबाट कमाएको पैसा भयो हैन, कुनै अब राजनीतिक, विशेष गरेर चाहिँ यो अहिले चाहिँ केमा प्रचलित भइरहेछ भन्दाखेरि भ्रष्टाचार हैन, भ्रष्टाचारबाट कमाएको पैसालाई चाहिँ कालो धनलाई सेतो धन कसरी बनाउने त भन्ने हो यो खासमा चाहिँ। त्यही बुझौँ न हामीले है। अब विभिन्न अपराध गरेर कमाएको पैसालाई चाहिँ अब अपराध नगरेको भनेर चाहिँ पुष्ट्याउने कसरी त, जस्तो एक्कासी तपाईसँग चाहिँ सरी, जस्तो तपाईसँग एक्कासी केही नगर्ने मान्छेसँग चाहिँ एक्कासी 1 करोड भयो भने चाहिँ अब यो तपाईँले कहाँबाट ल्याउनु भयो त भनेर तपाईँलाई विभिन्न प्रश्नहरू हुन्छ हैन। अब यो तपाईँले पक्कै पनि कालोधन हो भनेर चाहिँ पुष्टि हुन्छ। यसै कारणले चाहिँ हामीले विभिन्न ठाउँ, हामीले भन्दा पनि जसले चाहिँ यो कालोधन कमाएको हुन्छ उसले चाहिँ विभिन्न ठाउँमा राख्ने काम गर्छ र पछि चाहिँ उसले एकै ठाउँमा, त्यो पछि एकदम पछि चाहिँ उसले एकै ठाउँमा एकीकरण गर्ने गर्छ। त्यो सबै प्रक्रियालाई चाहिँ हामीले सम्पत्ति शुद्धिकरण भनेर भन्छौँ। र यो सम्पत्तिलाई अपराधसँग सम्बन्ध विच्छेद गराउने प्रक्रिया हो। मनी लन्ड्रिङ अथवा सम्पत्ति शुद्धिकरण भनेको चाहिँ अपराधसँग सम्बन्धित कुनै पनि धनलाई चाहिँ त्यसलाई चाहिँ के अरे अपराधबाट चाहिँ विच्छेद गराउने प्रक्रिया हो भनेर हामी चिन्छौँ। यसलाई ब्ल्याक मनीलाई व्हाइट मनीमा रूपान्तरण गर्ने प्रक्रियागत अपराधको रूपमा लिइन्छ हैन। यो प्रक्रियागत एकै ठाउँमा हो है साथीहरू। यसलाई चाहिँ ब्ल्याक मनीलाई व्हाइट मनीमा रूपान्तरण गर्ने प्रक्रियागत अपराधको रूपमा चाहिँ लिइन्छ हामीले। र सम्पत्ति शुद्धिकरणलाई सञ्जालीकृत तथा सीमाविहीन अपराधको रूपमा लिइन्छ। सम्पत्ति शुद्धिकरणलाई सञ्जालीकृत तथा सीमाविहीन भनेको यसको सीमा चाहिँ एकदमै धेरै छ। यसको सीमा चाहिँ हामीले गन्नै नसकिने छ कि यहाँ हामीले अब कहाँनिर भइरहेछ, कसरी भइरहेछ भनेर एक्ज्याक्ट यो पत्ता लगाउनै सक्दैनौँ के, र परिभाषित पनि गर्न सक्दैनौँ, त्यति ठुलो छ क्या यो। र अर्को पोइन्टमा भनिएको छ, हाल सम्पत्ति शुद्धिकरण नियन्त्रण गर्न सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 र नियमावली 2063 कार्यान्वयनमा रहेको छ। यसलाई चाहिँ अब नियन्त्रण गर्न चाहिँ हाल नेपालमा चाहिँ सम्पत्ति शुद्धिकरण ऐन 2064 र नियमावली 2073 कार्यान्वयनमा रहेको छ। र अर्को पोइन्टमा भनिएको छ, विश्वको जिडिपीको करिब 2 देखि 5 प्रतिशतसम्म सम्पत्ति शुद्धिकरण सम्बन्धी अपराधले ओगटेको छ। जस्तो विश्वको जिडिपीमा चाहिँ 2 देखि 5 प्रतिशतसम्म चाहिँ सम्पत्ति शुद्धिकरण सम्बन्धी अपराधले ओगटेको रहेछ है साथीहरू। र सङ्गठनिक अपराध विरुद्धको युएन महासन्धि 2000 ले यसलाई गैर कानुनी स्रोतलाई लुकाउने कार्य पनि परिभाषित गरेको छ। युएनले चाहिँ यसलाई सङ्गठनिक अपराध विरुद्धको युएन महासन्धि 2000 ले चाहिँ यसलाई गैर कानुनी स्रोतलाई लुकाउने कार्य भनेर परिभाषित गरेको छ। आइएमएफले गम्भीर अपराधको रूपमा घोषणा गरेको छ। युएन महासन्धि 2000 ले यसलाई गैर कानुनी स्रोतलाई लुकाउने कार्य भनेर भन्यो हैन। र आइएमएफले चाहिँ यसलाई के भन्यो भन्दाखेरि गम्भीर अपराधको रूपमा घोषणा गरेको छ। यो तीनटा पोइन्ट चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ साथीहरू। तीनटा पोइन्ट भन्दाखेरि पनि अब माथिको त परिभाषै भइहाल्यो। यो हाल यसलाई चाहिँ निवारण गर्न नेपालमा कुन ऐन बनेको छ, कुन नियमावली बनेको छ भनेर यो पोइन्टमा भनिएको छ साथीहरू हैन, यो पोइन्टमा। र सरी, यो पोइन्ट सबै चाहिँ हाम्रो उ भयो हैन। अब नेपालमा चाहिँ कुन यसलाई नियन्त्रण गर्न चाहिँ नियमावली र ऐन चाहिँ कुन कुन छ भन्ने कुरा भयो। त्यसै गरेर विश्वको जिडिपीको करिब यो पोइन्ट चाहिँ विश्वको जिडिपीको करिब 2 देखि 5% सम्म चाहिँ यसले ओगट्ने रहेछ साथीहरू। यो पनि तपाईँले एकदमै मोस्ट इम्पोर्टेन्ट रहेको छ, यसलाई चाहिँ याद गर्नु नै पर्ने हुन्छ। र सङ्गठनिक अपराध विरुद्धको युएन महासन्धिले चाहिँ यसलाई के भन्छ त भनेर पनि हेर्नुपर्छ र आइएमएफले चाहिँ यसलाई के भन्छ भनेर पनि याद गर्नु पर्यो। यो चाहिँ तपाईँले चारवटा पोइन्ट चाहिँ एकदमै ध्यान दिनुहोला साथीहरू। माथिको चाहिँ जस्तो तपाईँको परिभाषा जस्तो नै भयो, यसलाई चाहिँ व्हाइट मनीलाई चाहिँ सरी ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने एउटा प्रोसेस जस्तै भयो यो हैन। र यसलाई नियन्त्रण गर्न बनेको नेपालमा ऐन र नियमावली भयो। त्यसै गरेर यो जिडिपीको करिब 2 देखि 5% सम्म यसले ओगट्छ। त्यसै गरेर सङ्गठनिक अपराध विरुद्धको युएन महासन्धिले यसलाई के भनेर परिभाषित गरेको छ र आइएमएफले चाहिँ कसरी परिभाषित गरेको छ त्यो कुरा भयो। र सम्पत्ति शुद्धिकरणका चरण हैन, सम्पत्ति शुद्धिकरणका चरण भनेको पहिलो नम्बरमा रहेको छ जम्मा गर्ने, रकम राख्ने। यो अवैध गैर कानुनी अपराध गरेर जम्मा गरेको धन बैंक तथा वित्तीय संस्था मार्फत शुद्धिकरण गर्ने प्रारम्भ हो। यो चाहिँ सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि साथीहरू, बैंक तथा वित्तीय संस्थामा राख्न खोजिन्छ हैन। र तहीकरण अर्को पोइन्ट रहेको छ, तहीकरण यो पोइन्ट अर्को। सम्पत्ति शुद्धिकरणको यो दोस्रो चरण हो। शुद्धिकरणकर्ताले चाहिँ आफ्नो कारोबार विभिन्न तहमा विस्तार, विभाजन तथा विनियोजन गर्दा अरूलाई पत्ता लगाउन जटिल बनाउँदछ। यहाँ चाहिँ विभिन्न बैंक तथा वित्तीय संस्थामा राख्यो हैन, एउटा मात्रै होइन, धेरैवटा ब्याङ्कमा उसको एकाउन्टहरू हुन्छ र उसले चाहिँ ती एकाउन्टहरूमा उसले आफ्नो रकम चाहिँ थोरै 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 गरेर राख्छ र अनुसन्धानकर्तालाई चाहिँ अब त उसले चाहिँ यो कार्य गरेको छ है भनेर चाहिँ एउटा ब्याङ्क एकाउन्टमा चाहिँ उसको कम्तीमा पनि एउटामा चेक गर्दाखेरि चाहिँ उसको रकम थोरै देखिने भयो हैन। यसरी चाहिँ उसले के गर्छ भन्दाखेरि अरूलाई पत्ता लगाउन चाहिँ जटिल बनाउँछ। र यो अन्तिम पोइन्ट रहेको छ एकीकरण। अब त्यो सबै हैन ठाउँ ठाउँमा जम्मा गरेको रकम हैन, विभिन्न शाखामा जम्मा गरेको रकमलाई चाहिँ उसले पछि गएर के गर्छ त, केही समयको अन्तराल पश्चात अब टुक्रा टुक्रा र भिन्न भिन्न छुट्टै छुट्टै गरी अवैध लाई चाहिँ वैध बनाइएको रकम तथा सम्पत्तिलाई पुनः एकीकरण गर्दै सिङ्गो सम्पत्ति नै शुद्धिकरण कार्य वा अवस्था नै सम्पत्ति शुद्धिकरणको अन्तिम चरण हो। यो अन्तिम चरणमा चाहिँ के हुन्छ भन्दाखेरि विभिन्न ठाउँमा राखेको रकमलाई एक ठाउँ उसले जम्मा गर्छ र केही कुरामा उसले लगानी गर्छ या केही गर्छ। यो नै सम्पत्ति शुद्धिकरणको अन्तिम चरण हो। यसरी चाहिँ उसले सम्पत्ति शुद्धिकरण गर्छ, ब्ल्याक मनीलाई व्हाइट मनी बनाउँछ। कसले त? सम्पत्ति शुद्धिकरणकर्ताले अथवा अपराधकर्ताले यसरी चाहिँ सम्पत्ति शुद्धिकरण गर्छ साथीहरू। हस् त, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र कमेन्ट गर्नुहोला र सेकेन्ड पेपरको तयारी गर्दै गर्ने अरू कुनै साथीलाई पनि यो भिडियो सेयर गरेर मद्दत गरिदिनु होला भन्न चाहन्छु। र नागरिक लगानी कोष मात्रै नभएर यो चाहिँ सम्पत्ति शुद्धिकरण भन्ने यो टपिक चाहिँ विभिन्न निकायको तयारी गर्ने हैन, लोकसेवा आयोगको चाहिँ विभिन्न तयारी गर्ने साथीहरूलाई चाहिँ यो काम लाग्ने भएकोले आफ्नो साथीहरूलाई सेयर गरेर मद्दत गर्नुहोला। हामी अर्को भिडियोमा चाहिँ फेरि आउनेछौँ, तबसम्मको लागि नमस्कार।